सुन्नलाई सबैजना मलाई लाग्छ हामी तयारीमा छौँ। सदा चाहिँ हामी बाइबल कापी कलम लिएर हामी तयारी छौँ। तपाईँको बाइबल पनि हुनुपर्छ, किनकि यो नयाँ सालदेखि परमेश्वरले अर्को तरिकाले चाहिँ मलाई केही निर्देशन गर्नुभएको छ। त्यो मलाई लाग्छ त्यो एकदम सुन्दर जस्तो लाग्यो। जहिले पनि हामीले स्टडी गर्दाखेरि तीन प्रकारले हामी मेमोराइज हुन्छ। मैले सिकेअनुसार, पढेअनुसार एउटा चाहिँ आँखाले देख्नुपर्छ, दोस्रोमा सुन्नुपर्छ, पढ्नुपर्छ, तेस्रोमा लेख्नुपर्छ। यो तिनवटा कुरा मिल्यो भने जहिले पनि हामीलाई मेमोराइज गर्न एकदम सजिलो हुन्छ। बाइबल स्कुलमा कलेजमा पढ्दा मैले सरले भन्थे, प्रोफेसरले भन्दाखेरि लेखेको लेखे, तपाईँलाई थाहा छ कलेज पढ्नेहरूलाई लेखेको लेखे गर्नुपर्छ, आफूले उहाँले भनेको मतलब ज्यादा बढाएर लेख्नु पनि पर्छ। अनि त्यो नोट जब हामी लेख्छौँ, आफूले लेखिसकेपछि चाहिँ ध्यान सबै त्यहाँ गएको हुन्छ। त्यस पछाडि हामी रिभ्यू गर्छौँ। अस्ति मैले अस्तिको हप्ता रिभ्यू गर्ने कुरा गरेको थिएँ, फेरि हामी त्यसलाई पढ्छौँ। त्यसो भएपछि त्यो हामी मलाई लाग्छ छिटै बिर्सिन सक्दैनौँ, हाम्रो मेमोराइज हुन्छ। यो अलिकति बाइबलका नोटका कुराहरू हुन्। यहाँहरूले पावर पोइन्टमा हेर्न सक्नुहुन्छ, तर सबै बाइबल छैन, विषय वस्तु मात्रै छ अनि भर्स छ, तर बाइबल चाहिँ आफै पढ्नुपर्छ, किनकि माथि लेख्दाखेरि कहिलेकाहीँ मेरो पनि त्रुटि हुन्छ। अनि त्योभन्दा बेटर चाहिँ सबैले आफ्नो बाइबल खोलेर पढ्नु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्यो। आजको विषय छ, हामी सधैँ झैँ हेरेको परमेश्वरको प्रवचन हो। प्रवचन चाहिँ यस्तो हो, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो अनि देहधारी हुनुभयो। यस कुराले के देखाउँछ भने उहाँको उपस्थिति छ। यसैले हामीले गम्भीरपूर्वक परमेश्वरको प्रवचनलाई लिनुपर्छ, हामीले स्वीकार्नुपर्छ। कहिलेकाहीँ प्रवचनले हामीलाई गाली गर्नुहुन्छ, कहिलेकाहीँ धेरै मायाका कुरा गर्नुहुन्छ, कहिलेकाहीँ चेतावनीका कुराहरू पनि गर्नुहुन्छ। त्यो हाम्रो निम्ति हो। त्यसैले परमेश्वरले यसो पनि भन्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले त्यसरी लिनुपर्छ। आज चाहिँ परमेश्वरको प्रेम सबै संसारमा भएका मानव जातिको निम्ति, प्राणीहरूको निम्ति। यहाँले पावर पोइन्टमा हेर्न सक्नुहुन्छ। प्रभु येशूले हामीलाई प्रेम गर्नुहुन्छ अथवा गर्नुभयो भन्ने दुईटा शब्द, गर्नुहुन्छ र गर्नुभयो, दुई प्रकारका शब्द छन् त्यहाँ। गर्नुभयो भनेको चाहिँ यसले चाहिँ एकल शब्दलाई हामीलाई मात्रै देखाउँछ। यो नेपाली भाषा त मलाई त इङ्ग्लिसभन्दा पनि साह्रो पो लाग्यो क्या, यसलाई त ग्रामर हेर्दै जाँदाखेरि त। गर्नुभयो भनेपछि चाहिँ हामीलाई विश्वास गरेका मानिसलाई मात्रै देखाउँछ यसले चाहिँ। गर्नुहुन्छ भनेपछि चाहिँ अल अफ the world, यो चाहिँ शब्दले स्टिल सबैलाई अहिले पनि उहाँले प्रेम गर्नुभएको छ भन्ने कुरालाई देखाउँछ। अनि यहाँ मैले परमेश्वरले, प्रभु येशूले प्रेम गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ ओहो, मेरो नोट पाउनु भएन तपाईँले मिस्टर ज्याको? यहाँनिर चाहिँ प्रभु येशूले प्रेम गर्नुभएका कुरालाई आज हामी मनन चिन्तन गर्नेछौँ, आफूलाई पनि महसुस गर्नेछौँ। मलाई लाग्छ तपाईँले चाहिँ अघि महसुस गरिसक्नु होला प्रभुको प्रेम। म भयङ्कर विरोधी मान्छे, अर्कालाई हिंसा गर्ने मान्छे, निज सम्झिने मान्छे क्रिस्चियनलाई, तर आज म प्रभुको सेवक बन्न पुगेँ। केही वर्ष, 25 वर्ष अगाडि क्रिस्चियन मानिसहरूलाई म घृणा गर्ने मान्छे, तर आज उहाँलाई प्रेम गर्ने, परमेश्वरलाई, प्रभुलाई प्रेम गर्ने र उहाँको सेवक बन्न पुगेँ। यसको अर्थ के हो, कसरी हुन्छ भन्दा चाहिँ हामीलाई हामी अन्तिम अवस्थामा पुग्दाखेरि दया र माया गर्ने एउटै मात्र परमप्रभु परमेश्वर हुनुहुँदो रहेछ। त्यो कुरालाई मैले महसुस गरेको छु, हजुरले पनि सायद गर्नुभयो होला। हामी धर्म कर्म रीतिरिवाज परम्परा गरेर आएका मानिसहरू, पुर्खाको नियम नीतिहरूलाई हामीले पुरा गरेर आएका मानिसहरू, तर समय परिस्थिति बित्दै गएपछि केही कुराले पनि हामीलाई साथ नदिएको हामीलाई महसुस भएपछि अन्तमा हामीले विकल्प आफ्नो जीवन र परिवारलाई बचाउनका निम्ति हामीले एउटा उपाय अथवा बाटो रोज्यौँ, त्यो चाहिँ परमप्रभु प्रभु येशू ख्रीष्टमा। र हामीले आजसम्म जिएका छौँ भनेपछि उहाँ दयालु, कृपालु, अनुग्रही परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई मैले महसुस गरेको छु। र आजको शीर्षक पनि प्रभु येशूले हामीलाई प्रेम गर्नुहुन्छ। स्टिल अहिले सबै संसारमा भएका मानिसहरूलाई होइन, विश्वासीहरूलाई मात्र होइन, यो सबै संसारका प्राणी मानव जातिहरूको निम्ति हो। हाम्रा युट्युब जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँले भिडियो हेर्नुहुन्छ, झुक्किएर हेर्नुहुन्छ होला, हेर्नुहोस्, तपाईँ हामीले विश्वास नगर्नु अर्को ठाउँमा छ, तर परमेश्वरको प्रेम चाहिँ हामी सबैसँग छ। Because he is a God, he is a creator. किनकि उहाँ परमप्रभु परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। जुन योजनाले उहाँले मानव जातिलाई सृष्टि गर्नुभयो त्यो अहिलेसम्म आशिष हामी सबैसँग छ। म जहिले भन्ने गर्छु, विश्वासी मात्र आशिष बनेका छैनन् त, सबै मानिसहरू पनि आशिष बनेका छन् त। किन विश्वास गर्नु पर्यो त? उत्पत्तिमा परमेश्वरले सबै मानव जातिलाई दिनुभएको छ आशिष, चाहिँ सबैलाई सृष्टिमा दिनुभएको छ, आशिष दिनुभएछ, त्यो पाएका छन् सबै। बुद्धिस्टले पाएका छन्, किराँतले पाएका छन्, हिन्दूले पाएका छन्, मुस्लिमले पाएका छन्, सबैले पाएका छन्। तर आशिष त दिनुभयो र केही कुरा भन्नुभयो, तैँले परमप्रभु परमेश्वरको सेवा गर्नु, आराधना गर्नु भनेको थियो, त्यो त गरेका छैनन्। फरक कति छ अब हेर्नुहोस्, त्यो त उहाँहरूले गरेको छैन। भनेपछि तपाईँ हामी गर्न पुगेका छौँ परमेश्वरको आराधना गर्न। What's the different? फरक के छ अब त्यहीँनिर हामीले छुट्याउनुपर्छ। आशिष छ जुन हामीलाई जिउनको निम्ति, तर अनन्तको निम्ति चाहिँ मेबी not हुनसक्छ, अनन्तसम्म नहुन सक्छ। त्यसैले प्रभुको प्रेम चाहिँ सबैमा छ। आदरणीय दर्शकहरू, तपाईँलाई आफ्नो जीवनको बारेमा के सोचिरहनु भएको छ र आज परमेश्वरको यो प्रवचनबाट सबैलाई सुझाव र सल्लाह छ। यहाँनिर पहिलो यूहन्ना 4:8-9 यसरी लेखिएको छ। तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। हालेलुया। परमेश्वर प्रेम नगर्ने मान्छेले चाहिँ परमेश्वरलाई चिन्दैन। सबभन्दा पहिले यहाँ के उल्लेख गरिएको छ भने प्रवचनमा, जसमा दया माया छैन त्यो मान्छेले परमेश्वरलाई वास्तविक चिनेको छैन भन्ने कुरा स्पष्ट भयो। अब यहाँ किन भन्दा चाहिँ परमेश्वरले चाहिँ कसरी संसारका मानव जातिलाई प्रेम गर्नुभएको छ, उहाँको अनुग्रह छ, उहाँको ब्लेसिङ छ, उहाँको उद्धार छ सबैको निम्ति। उद्धार दिनलाई उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो भनेपछि परमेश्वर कति कृपालु परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्छौँ। अब त्यस्तो प्रेम आफूले पाएर, त्यस्तो अनुग्रह प्राप्त गरेर अरूलाई उसले दया माया गर्दैन भने उसले वास्तविकता परमेश्वरलाई उसले चिन्दैन, परमेश्वरलाई चिनेकै छैन, किनकि त्यो हृदय विचारहरू उसमा छँदै छैन, विश्वासी भए तापनि। कुरा बुझ्नुभयो नि सबैजना प्रभुको दासदासीहरू? यदि हामीसँग त्यस्तो गुणहरूले हामी भरिएका छैनौँ भने वास्तविक त परमेश्वरलाई हामीले चिनेका हुँदैनौँ। यो कुरो छ। मान्छेलाई झट्ट दया आउँछ नि, माया हुन्छ, त्यतिखेर परमेश्वरको प्रेम त्यहाँ झल्किन्छ। किनकि परमेश्वरले हामीलाई अथवा संसारका सबै मानिसलाई प्रेम गर्नुभएको छ, प्रेम गर्नुभएको छ। आज हामी जिएका छौँ, बाँचेका छौँ, हामी जीवित छौँ, यो उहाँको प्रेम हो। कुरा बुझ्नुभयो नि? अघि मैले भने नि, विभिन्न धर्मावलम्बी संसारमा 4000 कति असङ्ख्य छन् धर्महरू, सबैलाई परमेश्वरको प्रेम त छ। अघि मैले भने विश्वास नगर्नु उहाँहरूको आफ्नो ठाउँमा छ, तर परमेश्वरको प्रेम त छँदैछ, हामी जिएका छौँ। तर कुरो यो छ, हामीले चाहिँ उहाँको आज्ञालाई मानेका छौँ कि छैनौँ। र परमेश्वरको प्रेम हामीले प्राप्त गरेर पनि हामीमा त्यो हृदय विचारहरू, भावनाहरू छैन भने चाहिँ यथार्थमा वास्तवमा परमेश्वरलाई साँचो हृदयले हामीले चिनेका हुँदैनौँ। बाइबलले त्यही स्पष्ट भनेको छ। यहाँ यूहन्नाको पुस्तकमा यो लेखकले के भन्छन् भने, जो मान्छेमा प्रेम छैन, प्रेम नहुनुको अर्को अपोजिट वर्ड के हो भन्नुहोस् त नानीहरू, कसैलाई भन्नुहोस् त तपाईँले? घृणा, डाहा, रिस, होइन, रिस, यी आदि कुरा हुन्। प्रेम छैन, रिस, यी कुराहरू हुन्। त्यो त परमेश्वरको गुणहरू होइन, त्यो त परमेश्वरबाट आउँदैन। त्यसले गर्दा हामी मण्डलीहरू, विश्वासी परमेश्वरको जनहरू, हामी परमेश्वरको प्रेमले, परमेश्वरको गुणहरूले हामी भरिपूर्ण हुनुपर्छ। र जसमा प्रेम छैन त्यो व्यक्तिले परमेश्वरलाई चिनेको हुँदैन। प्रेममा तपाईँले चाहिँ पहिलो कोरिन्थी 13 अध्यायलाई त्यहाँ हेर्न सक्नुहुन्छ। परमेश्वरको प्रेम चाहिँ त्यहाँनिर व्याख्या गरेको छ, पावलले बयान गर्नुभएको छ परमेश्वरको प्रेममा के हुन्छ भन्ने कुराहरू। अब यहाँनिर चाहिँ हामीले के हेर्दैछौँ भन्दा चाहिँ विशेष गरेर प्रेम छैन मानव जातिमा भने उसले जो सारा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरलाई पनि उसले चिन्दैन, उसले जान्दैन, किनकि त्यो अनुग्रह उसले पाएर पनि उसले आफ्नो जीवन गुणले भरिपूर्ण छैन भन्ने कुरा पहिलो खण्डमा देखाएको छ। अर्को अझै गहिरो पोइन्ट छ त्यहाँनिर चाहिँ, तपाईँको बाइबलमा हेर्नुहोस्। यहाँनिर अर्को दोस्रो भर्समा के लेखिएको छ भने, र परमेश्वरलाई, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। 9मा परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो। त्यो त मैले अघि भनिसकेँ। यसरी थाहा पाउँछौँ कि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभयो, अनि ताकि पुत्रद्वारा हामी जिउन सकौँ। अब परमेश्वरले प्रभु येशूलाई संसारमा पठाउनु भयो के को निम्ति भन्नुहोस् त? संसारमा भएका मानिसहरू सहज तरिकाले मुक्ति पाएर जिउन सकुन्। यहाँ त्यही लेखेको छ त। यहाँ के लेखेको छ भने ताकि पुत्रद्वारा हामी जिउन सकौँ। परमेश्वर प्रभु येशूद्वारा मात्र हामी जिउन सक्छौँ, नभए हामी जिउन सक्दैनौँ वास्तवमा भन्यो भने। किनभने उहाँको प्रोटेक्सन, उहाँको सुरक्षा, उहाँको शान्ति, उहाँको अनुग्रह हामीमा हुन्छ। हो, हुन त अरू मानिसहरू पनि जिरहेका छन्, तर भित्र के भइरहेछ थाहा हुँदैन। तर प्रभु येशू ख्रीष्ट मानिसलाई जिउन एउटा सहारा दिन आउनुभयो। हालेलुया। आदरणीय दर्शकहरू, जसले प्रभुलाई विश्वास गर्नुभएको छैन, तपाईँले आफ्नो मनमा सोचिरहनु भएको होला, म आफै जिरहेछु त, यो जीवन त ठिकै छ त भनेर तपाईँले सोचिरहनु भएको होला। तर वास्तवमा प्रभु येशू ख्रीष्ट हामीलाई सहज तुल्याउन जिउनको निम्ति, त्यो पनि जुनी जुनी भरिको निम्ति, हामीलाई जिउनको निम्ति उहाँ संसारमा आउनुभयो, बाटो देखाउनलाई, मुक्ति दिनलाई आउनुभयो।
त्यसैले यहाँनिर उहाँद्वारा जिउन सकौँ, प्रभुद्वारा मात्र हामी अनन्तसम्म हामी जिउन सक्छौँ भनेको हामी बाँच्न सक्छौँ, हामी रहन सक्छौँ, हामी परमेश्वरको महिमा गर्न सक्छौँ प्रभु येशूद्वारा मात्र, नभएदेखि हामी सक्दैनौँ। पहिलो नम्बरमा यही कुरा छ कि परमेश्वरले प्रेम यसरी देखाउनु भयो, उहाँको प्रेम चाहिँ हामीसँग छ अहिले, त्यो चाहिँ उहाँद्वारा हामी जिउन सकौँ भनेर प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। यो चाहिँ बाइबल पढ्ने बेला म आफैलाई पनि गर्व लाग्यो। हुन त आफ्नो आफ्नो हाम्रो पृष्ठभूमिहरू छ, हामी प्रभुमा कसरी आयौँ, प्रभु नपाउँदा हामी कसरी सङ्घर्ष गरिरहेका थियौँ कतिवटा कुरामा, र हामी कसरी प्रभुमा आयौँ भने त हामी आफै आफैलाई थाहा छ। म आफैलाई पनि महसुस गर्छु कि जब बाइबल स्टडी अध्ययन गर्ने क्रममा अतीतका कुरालाई आउँछ मनमा, परमेश्वरले कति महान प्रेम गर्नुभयो कि उहाँले त्यो दयनीय अवस्थाबाट मुक्त गर्नुभयो, जीवन दिनुभयो सदाको निम्ति। र आज म जिउन सकेँ, म यो स्वच्छ जीवन भनौँ न, यो जीवन जिउन सकेँ भनेर म आफैले महसुस गर्छु। त्यसैले प्रिय मण्डलीहरू, परमेश्वरको प्रभुको प्रेम चाहिँ सदा सर्वदा अनन्तसम्म हो। यसको अर्थ हो हामी मानवमा भएको प्रेम चाहिँ हामीले चित्त बुझेन के भने हाम्रो प्रेम छोटिन्छ र कडक हुन्छ, तर परमेश्वरको प्रेम कहिले पनि हुँदैन। अनि उहाँको आज्ञा मानेर झन् त्यहाँ धेरै कुराहरू बयान व्याख्या गरेको छ, पछि हामी यसलाई क्रमशः जानेछौँ। अब म तपाईँलाई यस्तो घटनामा पुर्याउँछु जहाँ चाहिँ तपाईँ र हाम्रो छर्लङ आँखा खोल्छ। इजरायलीको इतिहासमा पुर्याउँछु म प्रस्थानको पुस्तकमा, प्रस्थान 2 अध्यायमा 23मा र 3 अध्यायमा तपाईँले नोट गर्नुहोस्, घरमा गएर पढ्नुहोस्। यहाँ प्रस्थानको पुस्तकमा इजरायलीहरूले धेरै सङ्घर्ष गर्नु परेको थियो, दयनीय अवस्था थियो। दासत्व भनेको शोषण गरेको, दासत्व भने थाहा छ नि तपाईँहरूलाई होइन? दास कमारो, कमारोले ज्याला पाउँदैन, खाना पनि राम्रो पाउँदैन, लाउन पनि राम्रो पाउँदैन र बस्न सुत्न पनि राम्रो पाउँदैन। यो यसको इतिहासमा इङ्ग्लिसमा स्लेब भन्छ होइन, यसको इतिहासमा हेऱ्यो भने देखिन्छ। र त्यस्तो दयनीय अवस्थामा पुगेका थिए इजरायलीहरू। इजरायलीहरू चाहिँ परमेश्वरले प्रेम गरेका मानिसहरू थिए अनि अब्राहमका वंशहरू थिए। जब कनानमा धेरै ठुलो सङ्कट भएपछि मिश्र देशमा अब्राहम उहाँ गएका थिए र त्यही जेनेरेसन त्यहाँ बढेर गएर परमेश्वरले आशिष दियो, धेरै भयो फैलियो। तर त्यहाँको फिरो राजाले चाहिँ दासत्व शोषण गरेर कमारो बनाएको थियो। काम पनि नसक्ने अवस्थाको कामहरू लाएर त्यस्तो अवस्थामा राखेको थियो। म फेरि पनि भन्छु, म तलब तनखा केही हुँदैन, खाना लाउन पनि जस्तो हुँदैन, एकदमै कुटपिट गरेर गाली गोर्सा गरेर कज्याएको हुन्छ अथवा काममा लाएको हुन्छ त्यस्तो अवस्थामा। र ती इजरायलीहरू रुन थाले, बिचरा वृद्ध भएको भन्न पाएनन्। जवान र केटाकेटी त ठिकै, उनीहरूको शरीरले पचाउन पनि सक्छ, तर वृद्ध भएको मान्छेले शरीरलाई पचाउन सक्दैन, मन दुख्छ, मन रुन्छ। अनि सायद त्यस्तो अवस्था पनि उनीहरूले त्यो मिश्र देशको राजाले काममा त्यस्तो कमारो बनाएपछि चाहिँ मलाई लाग्छ ती वृद्ध भएको बाबा आमाहरू रुए होला त्यतिखेर। यहाँ वचनमा त्यही लेखेछ, रुए, कराए, पिलोना गरे, मैले तिमीहरूको पुकारलाई सुने भन्नुभएको छ। त्यहाँदेखि परमेश्वरले चाहिँ अनि प्रोसेस गर्नुभएको कुरा मोशालाई त्यहाँनिर भन्नुभएको छ। म हजुर समक्ष पढेर म सुनाउन चाहन्छु। प्रस्थान 2 अध्यायमा हामी पाउँछौँ त्यहाँनिर चाहिँ कसरी परमेश्वरले मानव जातिलाई संरक्षण अथवा सहायता पुर्याउनुहुन्छ, गुहार गर्नुहुन्छ भन्ने कुरा हामी त्यहाँबाट पनि पाउँछौँ। कतिचोटि हामी परमेश्वरको प्रेम हामी बुझ्न सक्दैनौँ। हामीलाई सुविधा हुँदा हामीलाई सबै कुरो छ भने हामी भुल्छौँ परमेश्वरको प्रेमलाई, ईश्वरलाई भुल्छौँ, सृष्टिकर्तालाई भुलेर हामी आफ्नै मनमर्जीहरू हाम्रो हिसाबमा। जब हामीले दुःख पर्छ नि, हामी साथीभाइ खोज्न थाल्छौँ, आफन्तजनहरू खोज्न थाल्छौँ, अनि गुहारहरू माग्न थाल्छौँ। त्यतिखेर ईश्वर पनि कोही छ त मलाई अब बचाउने भन्नेतिर हामी जान्छौँ। एक समयमा म पनि त्यस्तो खालको मान्छे, म पनि त्यस्तो भएको मान्छे हो, अनुभव छ मलाई। र यहाँनिर परमेश्वर बाहेक अरू कोही पनि छैन। कुरा बुझ्नुभयो नि? हजुर समक्ष म पढेर सुन्छु। धेरै दिन बितिसकेपछि मिश्रका राजा मरे। इस्राएली जातिहरूले दासत्वको कारण सुस्केरा हालेर पुकार गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकार परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकूबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इजरायलीहरूमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। हालेलुया, हालेलुया। तपाईँ र मैले विश्वास गरेको परमेश्वर हेरेर बस्नुहुन्न। हाम्रो अवस्थामा हामीभन्दा ज्यादा चिन्तित हुनुहुन्छ हाम्रो परमेश्वर। यो कुरा यहाँ हामी स्पष्ट पाउँछौँ। जब दासत्वमा अघि मैले भने नि, उमेर बितिसकेको मानिसहरूमा गाह्रो हुन्छ। त्यसरी कजाएपछि उहाँहरूले परमेश्वरमा सुस्केर हाल्नुभयो, रुनु बिलना गर्नुभयो होला। मैले अहिले अनुभव गर्छु, बिरामी भन्नु पाउँदैन, भोको भन्नु पाउँदैन। त्यस्तो अवस्थामा त्यो तपाईँले चाहिँ स्टोरी पढ्नुभयो भने तपाईँले त्यो मूल्याङ्कन गर्नुहुन्छ नि। र त्यतिखेर पुकार गरेपछि परमेश्वरले गाह्रो अवस्था भएछ भनेर थाहा पाउनुभयो र अनि परमेश्वरले प्रोसेस गर्नुभयो। यहाँनिर चाहिँ एउटा कुरा के छ थाहा छ तपाईँलाई? एउटा हामी सबै अहिलेको जेनेरेसनले हाम्रो नानीहरूको लागि अघि हामीले प्रार्थना गऱ्यौँ होइन, हाम्रो नानीहरूले ब्लेसिङ पाउन हामी राम्रोसँगले जिउनुपर्छ परमेश्वरमा, प्रभुमा। यहाँ के भन्नुभयो परमेश्वरले भने, अब्राहमलाई, इसहाकलाई, याकुबलाई मैले हेरेँ, उनीहरूसँग मैले गरेको कुराकानी, उनीहरूले गरेको सेवाको निम्ति मैले सम्झना गरेँ। भन्न खोजेको तिम्रो बाउ बाजेहरूले गरेको विश्वासलाई मैले स्मरण गरेँ, अब म तिमीहरूलाई सहायता गर्छु, परमेश्वरले भन्नुभयो। भनेपछि हाम्रो आउने पुस्ताको निम्ति हामी धेरै माया चिन्तित। म पहिला पनि भनेको थिएँ, म अहिले पनि भन्न चाहन्छु। मेरो नानीहरू सानो थिए, मेरो अब बिहादान गरिदिएँ, अब मलाई नाता नातिना अरू आउने जेनेरेसन, मेरो सबै आफन्तजनहरू, मण्डली फ्यामिलीका आउने न्यू जेनेरेसनहरू, अब यो कुरालाई मलाई चिन्तित लाग्छ कि फ्युचरमा यो बिएनसी चर्चको जेनेरेसनहरूको लागि अब यो जेनेरेसनहरूलाई चाहिँ राम्रो परमेश्वरको सेवा गर्न चाहिँ यहाँ पहिलो नम्बरमा के छ भन्दा आमा बाउ नै राम्रोसँगले जिउनुपर्छ भन्ने कुरा देखाउँछ। तपाईँ हाम्रो नानीहरू भविष्यमा परमेश्वरको आशिष रहिरहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ हामीले आफै पनि राम्रोसँगले परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुरा यहाँ बुझाउँछ। तपाईँले चाहिँ 24 पदमा हेर्नुहोस् के भन्नुहुन्छ भने, परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो, अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार भनेको उनीहरूसँग गरेको विश्वास, उनीहरूले जसरी परमेश्वर सङ्गति गर्नुहुन्थ्यो त्यो कुरालाई उहाँले सम्झाउनु भयो। अनि त्यहाँदेखि चाहिँ उहाँले प्रोसेस गर्नुभयो, म तिमीहरूलाई सहायता गर्नेछु। किन भन्दा चाहिँ तिम्रो बाबुबाजेले चाहिँ राम्रो विश्वास गरेका थिए, परमेश्वरसँगको सम्बन्ध राम्रो थियो, त्यो कुरालाई स्मरण गरेर अब म तिमीहरूलाई सहायता गर्छु। परमेश्वरले अगाडि बढ्नुभयो। पहिलो नम्बरमा हामी त्यहाँ पनि थाहा पाउँछौँ हाम्रो आउने पुस्तालाई सहज बनाउनको निम्ति, राम्रो बाटो बनाउन निम्ति तपाईँ हामी आफै पनि राम्रोसँगले परमेश्वरमा जिउनुपर्छ। अब यहाँ के देखिन्छ एउटा विशेष भनेदेखि चाहिँ आज हामीले विषय हाम्रो छ प्रभु येशू परमेश्वरको प्रेम। अब यहाँ सङ्कटमा परेको वर्षौँ वर्ष बितेर सेवा गरेका अब्राहम, इसहाक, याकुबलाई परमेश्वरले स्मरण गर्नुभयो। उसको वंशहरू त्यहाँ दासत्वमा भएको परमेश्वरले देख्नुभयो र सम्झनुभयो विगत वर्षका सेवकहरूले सेवा गरेका। अनि त्यहाँनिर चाहिँ उहाँले छुटकारा दिनको निम्ति। यसको अर्थ के बुझिन्छ? हाम्रो विषय छ परमेश्वरको प्रेम। त्यतिखेर पनि मलाई लाग्छ 430 वर्ष पछाडि ब्याक टु कनान भएका छन् इजरायलीहरू। भनेपछि 430 वर्ष आफ्टर परमेश्वरले स्टिल प्रेम गर्नुभयो। चार पुस्ता भनिन्छ होइन, 100 वर्षलाई एक पुस्ता भनिन्छ। चार पुस्ता आदि पनि अब्राहमले गरेको सेवाको विषयमा उहाँको वंशलाई हेरेर ल्याउँदाखेरि उहाँले सम्झना गर्नुभयो, प्रेम गर्नुभयो र त्यहाँदेखि छुटकाराको निम्ति त्यहाँ लिडर तयार गर्नुभयो। मोसालाई लिडर तयार गर्नुभयो। त्यहाँदेखि चाहिँ मोसालाई छान्नुभयो। यसको स्टोरी पढ्दाखेरि लिडरसिप पनि कसरी बिल्डअप हुन्छ भन्दा चाहिँ म लिडरसिपमा आउँछु भनेर हामी कसिने होइन, परमेश्वर आफैले छान्नुहुन्छ। मोसा कहाँ थिए? मोसाको कस्तो सङ्कट परेर चाहिँ कहाँ जङ्गलमा भेडा बाख्रा चराउन पुगेको थियो ससुराको सेवा गर्नको निम्ति। त्यही जङ्गलमै परमेश्वरले पक्रिनु भयो उसलाई। बुझ्नुभयो नि? मोसा, let's go to serve the ministry, kingdom of God, take care the people. परमेश्वरले के भन्नुभयो? अब तिमीले सेवा गर्नुपर्छ, मान्छेलाई टेक केयर गर्न जाऊ। मोसाले के भन्छन्? नो, I don't want, म जानु सक्दिनँ, म बोल्नु पनि सक्दिनँ। कुरा बुझ्नु मिनी यसको अर्थ धेरै लाग्छ यहाँ बाइबलमा, बिब्लिकलमा हेर्दै गयो भनेदेखि। तर भरे इजरायलले छुटकारा दिन परमेश्वरले एकजना मुख्य लिडर छान्नुभयो। त्यहाँबाट पछाडि को लिडरहरू धेरै छन्, ग्रुपहरू मोसाले बनाएको कुराहरू छ। तर हामी यहाँ पाउँछौँ कि तपाईँ हामी जहाँ जस्तो अवस्थामा परमेश्वरले चाहनु भने, hey come on, now you do serve the ministry. परमेश्वरले आऊ यता, यहाँ आएर सेवा गर। अब परमेश्वरले त्यसरी गर्नुहुन्छ। त्यसैले हामी यहाँ के बुझ्छौँ भने परमेश्वरको प्रेम, आदरणीय दर्शकहरू, मलाई लाग्छ तपाईँ हामी कतिचोटि अन्यलमा हुन्छौँ, परमेश्वरको प्रेम कसरी गर्नुहुन्छ, के हुन्छ, अब यो त बुझ्नु सकिनँ भन्ने कुरा तपाईँले महसुस गर्नुहुन्छ, गरिरहनु भएको होला। तर परमेश्वरको प्रेम चाहिँ वर्षौँ वर्ष बितेर जाँदा पनि उहाँको प्रेम चाहिँ उहाँमा विश्वास गर्नेहरूलाई कहिले पनि छुट्दैन। उहाँले गरिरहनुहुन्छ निरन्तरता। र त्यस्तो दयनीय अवस्था हुँदाखेरि परमेश्वरले मिश्रको त्यो देशबाट परमेश्वरले निकाल्नुभयो। अब त्यो तपाईँले चाहिँ प्रस्थानको पुस्तकबाट स्टार्ट गर्नुहोस्, त्यसमा डिटेलमा चाहिँ तपाईँले जान्छ, होइन भने बिस्तारै हामी चर्च आउँदाखेरि सेवामा बस्दाखेरि यो कुराहरूलाई हामी मनन गरिरहनेछौँ, यो भविष्यका कुराहरू। र परमेश्वरको प्रेम हामी यसरी थाहा पाउँछौँ। त्यस्तो दासत्वमा एउटा स्लेभ भनौँ न, त्यो कमारो भएर दुःख पाउँदाखेरि, कसैले सहारा दिन नसक्दाखेरि त्यतिखेर सहारा दिने परमेश्वर निस्किनु भयो। म आफै पनि बाँच्न सक्दिनँ, अब म मरिसकेँ, अब सबैले माया मारेको मान्छे हो म पनि, मेरो नानीहरूलाई पनि त्यस्तै हो। पृथक छ के यसको प्रभुमा आउनुको कारणहरू। कठोर हिन्दूबाट परमेश्वरमा आउनु भनेको यसको स्टोरी मेरो जीवनमा, हाम्रो परिवारको जीवनमा धेरै छ। र परमेश्वरले उहाँको महिमा गर्न छान्नुभयो, यसको धेरै छ यसको कथाहरू। त्यसैले परमेश्वरको प्रेम चाहिँ हामी यसरी बुझ्न सक्छौँ। यहाँहरूको जीवनमा, हजुरहरूको जीवनमा छ यस्तो धेरै घटनाहरू, सबैले त्याग्दाखेरि पनि परमेश्वरले कहिले त्याग्नुहुन्न। हालेलुया। यसको अर्थ उहाँको प्रेम। पहिला हामी विरोध गरेर हामी भन्दा नि म भन्छु, म विरोध गरेर घृणा गरेर आफूलाई धर्मी सम्झिने, टाठो सम्झिने मान्छे म। परमेश्वर, पवित्र परमेश्वर, सृष्टिकर्ता परमेश्वर दोष लाएर भाग्ने मान्छे म। अहिले बुझ्दा, बाइबल अध्ययन गर्दा उहाँको प्रेम कति महान रहेछ। पहिला म त्यसरी घृणा गरेर उहाँलाई चाहिँ विरोध गरेर भाग्ने मान्छे म, आफै म सभ्य हुँ भन्ने, तर अहिले उहाँको अनुग्रह मैले प्राप्त गरेको छु।
हालेलुया। र पनि उहाँले इन्कार गर्नु भएन आउनलाई। ओए no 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 no, you no, get out भन्नु भएन कहिले पनि। तिमी हुँदैन, पहिला मलाई विरोध गरेको भन्नु भएन। उहाँले एक्सेप्ट गर्नुभयो, come on, you are the best, तिमी असल हौ, आऊ। स्टिल परमेश्वरले अहिले पनि सबैलाई बोलाइरहनु भएको छ। मण्डली परिवारहरू, प्रिय दास दासनीहरू, तपाईँ धेरै वर्ष लामो समयसम्म प्रभुमा जिउनुभयो होला, जवान भाइ बहिनीहरू, तपाईँ अहिले सायद बा भाग्दै हुनुहुन्छ, कता टाढिँदै हुनुहुन्छ, but Lord Jesus is still love you, still calling you. प्रभुले अहिले पनि माया गर्दै हुनुहुन्छ अनि बोलाउँदै हुनुहुन्छ। अझ अर्को फेरि प्रस्थानकै पुस्तकमा हामी हेर्नेछौँ 3:16मा। 3:16मा पनि त्यहाँ परमेश्वरले के भन्नुभयो भने चाहिँ 16-17मा हामी हेर्छौँ, जा गएर इस्राएली धर्मगुरुहरूलाई जम्मा गरेर तिनीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर मकहाँ प्रकट भएर भन्नुभयो, मैले तिमीहरूको हेरविचार गरेको छु र मिश्रमा तिमीहरूले जे भोगिरहेका छौ सो मैले देखेको छु। मैले तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूको देश, एउटा दुध र मह बग्ने देश लैजाने निश्चय गरेको छु। हालेलुया। इजरायलीहरूलाई त्यतिखेर मोसालाई गएर भन् त्यो ग्रुपलाई, अब मैले यो प्लान गर्छु, is a better country, राम्रो ठाउँमा तिमीहरूलाई चाहिँ म लाँदैछु, जो मानिसहरूले बसोबास गरेका छन् त्यो चाहिँ अब तिमीहरूको निम्ति हो, गएर भन् भनेर परमेश्वरले पठाउनु भयो। अनि त्यो देश दिने योजना गर्नुभयो परमेश्वरले, ब्लेसिङ। हामी यहाँबाट यसरी नै बुझ्छौँ, हामी संसारमा हामीलाई धेरै दुःखहरू, अभावहरू, खाँचोहरू कहिलेकाहीँ पूर्ति पनि हुन्छ, कहिले पुरा पनि हुन्छ, कहिले आपूर्ति पनि हुन्छ, अभाव हुन्छ, दुःख हुन्छ, बिमार हुन्छ, हरेक समस्या हुन्छ, सङ्घर्षै जीवन जिइरहेका छौँ। तर परमेश्वरले हामीलाई अनन्त अनन्तसम्म स्वर्गीयमा बोलाउनु भएको छ, स्वर्गको नागरिक दिनुभएको छ, स्वर्गको आशिष दिनुभएको छ। अहिले हामीहरूलाई स्टिल अहिले पनि जसरी इजरायलीहरूलाई कनान देशमा चाहिँ ल्याउनको निम्ति जो मिश्रमा उनीहरूले धेरै सङ्कष्टहरू भोग्नु परेको थियो, त्यहाँबाट असल ठाउँमा, एउटा राम्रो ठाउँमा परमेश्वरले मुभ गर्दै हुनुहुन्थ्यो, प्लान गर्दै हुनुहुन्थ्यो। त्यस्तै नै परमेश्वरले हामीलाई पनि एउटा स्टेपदेखि अर्को स्टेपमा हामीलाई लाँदै हुनुहुन्छ परमेश्वरले हामीलाई। त्यसरी नै हाम्रो टेक केयर गर्नुहुन्छ। कहिलेकाहीँ पहिलाको अवस्थाबाट हाम्रो अवस्था परिवर्तन हुन्छ नि। पहिला यहीँ आउँदाखेरि मेरो भेटिहाल्ने पैसा थिएन, मैले धेरै पटक यो गवाई भनेको छु, पास्टर मम्मीले यताउता गरेर के गरेर त्यो फुट स्टेपमा आउँथ्यो, के के गरेर यता गरेर भेटिहाल्ने पैसा बनाएको मान्छे म। पास्टर मम्मीले मलाई दिनुहुन्थ्यो भेटिहाल्नु भनेर, मलाई थाहा छैन केही पनि, म सेवक हो, धेरै वर्ष सेवा गरेर आएको नेपालमा, तर केही पनि थिएन। त्यो अवस्थाबाट 2011मा त्यस्तो अवस्था थियो भने 22-23मा परमेश्वरले प्रशस्तको जीवन दिनुभयो। यो त मेरो खुबी र कला त होइन नि त, अब यो चाहिँ हो परमेश्वरको प्रेम हो। परमेश्वरले मलाई त्यो स्टेपदेखि अर्को स्टेपमा लानुभयो। हामी सबैलाई कुरा बुझ्नुभयो नि, यसरी लानुहुन्छ परमेश्वरले। हामी बुझ्न सक्दैन, उहाँ त अन्तर्यामी सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। त्यस्तो अवस्थाबाट अहिले यस्तो अवस्थामा कसैलाई दिने व्यक्ति बनाउनु भयो भनेदेखि पहिला त त्यस्तो अवस्था कसैबाट रिसिभ गर्ने अवस्थाको थियो भने अहिले कसैलाई ब्लेसिङ गर्ने अवस्थामा परमेश्वरले पुर्याउनु भयो। यो परमेश्वरको त्यसरी हामी बुझ्न सक्छौँ। हामी सबैले त्यसरी मनन गर्नुपर्छ जहिले पनि, परमेश्वरले मलाई त्यो अवस्था थियो भने म अहिले यो अवस्थामा पुगेँ त परमेश्वरले मलाई दिनुभयो। पहिला संस्थाले तिरिदिएको पैसा घरमा बसेको कति वर्ष समय महिनासम्म भनेदेखि अहिले आफ्नो घर छ, आफ्नो नाममा छ।
How great our God. Hallelujah. प्रिय मित्रहरू, हामीले यसरी बुझ्नुपर्छ परमेश्वरको प्रेम हामी हरेकको जीवनमा छ। कतिजना मैले अघि भनेको थिएँ नि, तपाईँ तर्केर भाग्दै हुनुहुन्छ होला, विश्वास त गर्नुभयो धेरै समय, कति तर्किँदै भाग्दै चर्च नजाने, सङ्गति नजाने, ठिकै छ भन्ने, जय मसीह पनि भन्ने, यस्तो खालको तपाईँ कति फ्रस्ट्रेसन भनौँ, निराश तपाईँको जीवनमा कोही व्यक्तिबाट आयो होला। तपाईँले ठिकसँगले मण्डली चर्च सेवा गरिरहनु भएको छैन होला, तर परमेश्वरको प्रेमलाई सम्झिनुपर्छ हामी सबैले र उहाँको सेवा गर्नुपर्छ। हालेलुया। अब अन्तिममा एउटा वर्ष दिन हाम्रो प्रभु भोजको समय छ। यो त हामीले सबैलाई मेमोराइज छ। तपाईँको चाहिँ अन्तिममा यहाँनिर चाहिँ पहिलो कोरिन्थी 1:9 पहिलो कोरिन्थी 1:9 पावलले के भन्छन् भने, तिमीहरूलाई ख्रीष्ट येशू परमेश्वरको राज्यमा बोलाउनु भएको छ। हालेलुया, प्रेज गड। परमेश्वरले त उहाँको राज्यमा प्रभु येशूद्वारा उहाँले हामीलाई बोलाउनु भएको छ, उहाँको महिमाको निम्ति, उहाँलाई आराधना गर्नको निम्ति। यहाँनिर चाहिँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। 9 पदमा, पहिलो कोरिन्थी 1:9 पदमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाएका हौ। हालेलुया। परमेश्वरको राज्यमा परमेश्वरको महिमा गर्न हामी सबैजना बोलाएका छौँ। र स्टिल सबै अझै पनि हाम्रो मित्रहरू, हाम्रो आफन्तजनहरू बाँकी नै हुनुहुन्छ। उहाँहरू बिस्तारै आउनुहुनेछ, समय लाग्छ, हामीले प्रार्थना गर्नुपर्छ। र आदरणीय प्रभुका दासदासनीहरू, परमेश्वरको प्रेम हामी यसैबाट थाहा पाउँछौँ। परमेश्वरको प्रेम रोमी 6:23 परमेश्वरको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। बाइबलमा धेरै ठाउँ लेखेको छ, पछि हामी हेर्दै जानेछौँ। तपाईँ आफै पनि परमेश्वरको प्रेमको बारे शीर्षकबाट आफै पनि मनन चिन्तन गर्न सक्नुहुन्छ। हामी पापी हुँदैन, उहाँ हाम्रो पापको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो, हामीलाई जीवन दिनको निम्ति। धेरै मानिसहरू भन्छन् नि, कति अलिकति विरोध हिसाबले ईश्वर भए त नमर्नु पर्ने त किन भन्दा चाहिँ मर्नु आवश्यक थियो उहाँ क्रुसमा, किनकि उहाँको बलिदानद्वारा हाम्रो पाप मोक्ष हुँदथ्यो। त्यसैले उहाँ त मरेको मरे त हुनु भएन, तेस्रो दिनमा त जीवित भई उठ्नुभयो। हामीले त्यो पनि बुझ्न सक्छौँ। यसैले उहाँको प्रेम कति अगम्य छ, कति महान छ। उहाँले प्रेम गरेर हामीलाई कुनै दस्तुर माग्नु भएन। एकदमै परमेश्वरको प्रेम अगम्य प्रेम। यही प्रेमलाई बुझेर हामी सबैजना अगाडि बढौँ। परमेश्वरलाई स्तुति होस्। अब प्रभु भोजको समय। प्रिय मित्रहरू, 2023 को समय पनि।